न्यूजील्यान्डको टी-20 विश्व कप 2026 हाइलाइट्स। सान्टनर र रविइन्द्राले श्रीलंकालाई कुचले। टी-20 विश्व कप 2026 कोलम्बो सुपर एइट्स ग्रुप 2 कोलम्बो 46 औं खेलमा न्यूजील्यान्डले श्रीलंकालाई 61 रनले पराजित गर्दै सेमिफाइनलको आशा बलियो बनायो। कोलम्बोको आरपीएस मैदानमा भएको यो खेलमा श्रीलंकाले टस जितेर पहिले फिल्डिङ रोजेको थियो। न्यूजील्यान्डले 20 ओभरमा 7 विकेट गुमाउँदै 168 रन बनायो, जसमा कप्तान मिचेल सान्टनरको 47 रन (26 बल, 2 चौका, 4 छक्का) र कोल म्याकोन्चीको अविजित 31 रन (23 बल, 3 चौका, 2 छक्का) महत्वपूर्ण रह्यो। रचिन रविइन्द्राले पनि 32 रन (22 बल) जोडे। न्यूजील्यान्डको सुरुवात भने राम्रो थिएन। ओपनर टिम सेइफर्ट र फिन एलेन छिट्टै आउट भएपछि पावरप्लेमा मात्र 44 रन बने, जुन यो विश्वकपमा न्यूजील्यान्डको संयुक्त न्यूनतम पावरप्ले स्कोर हो। 10 ओभरमा 75का मुनि 3 भएको अवस्थाबाट मिडल अर्डर चिप्लियो र 16 ओभरमा 98का मुनि 6 पुग्यो। तर सातौं विकेटका लागि सान्टनर र म्याकोन्चीले 47 बलमा 84 रनको साझेदारी गर्दै टी-20 विश्वकपमा सातौं विकेटको रेकर्ड बनाए। यो साझेदारीले अन्तिम 4 ओभरमा 70 रन थपियो। दुष्मन्थ चमिराको एक ओभरमा 22 रन बने, जसमा दुई छक्का र दुई चौका थिए। दुनिथ वेलालागेले तीन विकेट लिए, तर श्रीलंकाको बलिङ अन्तिममा कमजोर साबित भयो। जवाफी ब्याटिङमा आएको श्रीलंकाको सुरुवात खराब रह्यो। पावरप्लेमा मात्र 19 रन बने, जुन विश्वकप इतिहासमा न्यूनतम मध्ये एक हो। पथुम निसान्का र कुशल मेन्डिसले राम्रो सुरुवात दिन सकेनन्। रविइन्द्राको स्पिनले श्रीलंकालाई ध्वस्त बनायो। उनले आफ्नो स्पेलमा दुई लगातार स्टम्पिङ गर्दै मेन्डिस 11 रन (22 बल) र पवन रत्नायकेलाई आउट गरे। 10 ओभरमा 45का मुनि 4 भएको श्रीलंका दबावमा पर्यो। रविइन्द्राले करियरको उत्कृष्ट 4का मुनि 27 लिए, जसमा चार विकेट थिए। दासुन सानकाले 18 रन बनाए, तर कुनै पनि ब्याटरले लामो इनिङ्स खेल्न सकेन। अन्तिम ओभरहरूमा दुनिथ वेलालागेले 29 रन (23 बल, 1 छक्का) बनाएर प्रतिरोध गरे, जसमा उनको स्ट्राइक रेट श्रीलंकाको उच्च थियो। तर न्यूजील्यान्डका स्पिनरहरू सान्टनर, रविइन्द्र र ईश सोधीले श्रीलंकालाई दबावमा राखे। म्याट हेनरीले पनि राम्रो बलिङ गरे। श्रीलंकाले 20 ओभरमा 8 विकेट गुमाउँदै 107 रन मात्र बनायो। यो हारले सह आयोजक श्रीलंकालाई विश्वकपबाट बाहिर पारेको छ, जबकि न्यूजील्यान्डको नेट रन रेट सुधारिएको छ। रविइन्द्राले ब्याट र बल दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै प्लेयर अफ the match बने। सान्टनरको प्रभावकारी कप्तानी र ब्याटिङले क्रिकइन्फोको एमभीपी पुरस्कार जित्यो। यो खेलले न्यूजील्यान्डको अलराउन्ड क्षमता देखायो, जसमा स्पिनरहरूको भूमिका निर्णायक रह्यो। श्रीलंकाको लागि यो निराशाजनक प्रदर्शन थियो, जसमा ब्याटिङ लाइनअप पूर्ण रूपमा फेल भयो। अब न्यूजील्यान्ड सेमिफाइनल नजिक छ, जबकि श्रीलंकाले घरेलु दर्शकहरूलाई निराश बनायो। यो खेल टी-20 क्रिकेटको रोमाञ्चकता र अनिश्चितताको उदाहरण थियो, जहाँ लोअर अर्डरको योगदानले खेल उल्टायो।